नमस्कार तथा हार्दिक स्वागत छ सम्पूर्ण साथीहरूलाई। कम्पास एजुकेसनको प्राथमिक तह विशेष नमुना प्रश्नोत्तर फिडब्याक सहितको सेसनमा छौँ हामी। साथीहरू, परीक्षा नजिकिँदो छ, तसर्थ पनि कति पनि ढिला नगरी हामी आजको कक्षालाई अगाडि बढाउन गइरहेका छौँ। सम्पूर्ण साथीलाई एकमुष्ट नमस्कार, स्वागत गर्न चाहन्छु। प्रश्न नम्बर 1, समूह क र समूह ख, समूह आई र समूह आइआई बीचमा जोडा मिलाउनुहोस् भनेको छ र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। हेर्नुहोला, समूह आईमा सबैभन्दा ठुलो ग्रह, त्यसपछि सूर्यबाट सबैभन्दा नजिकको ग्रह, पृथ्वीको सबैभन्दा निकटको ग्रह, पृथ्वीको सबैभन्दा टाढाको ग्रह रहेको छ भने समूह आइआईमा शुक्र, वरुण, बृहस्पति, बुध रहेको छ। ल लेख्नुहोस् साथीहरू, उत्तर लेख्दै जानु होला है, उत्तर लेख्दै जानु साथीहरू। गुड इभिनिङ, स्वागत छ साथीहरूलाई, उत्तर लेख्दै जानुहोस् है। जवाफ अप्सन डी हुन्छ साथीहरू, एकचोटि हेर्नुहोस् है त। A3 भने सबैभन्दा ठुलो ग्रह बृहस्पति हामीलाई थाहा छँदैछ। B4 भनेको सूर्यबाट नजिकको बुध भइहाल्यो। C1 भनेको पृथ्वीको सबैभन्दा निकटको ग्रह भनेको शुक्र भयो। त्यसपछि पृथ्वीको सबैभन्दा टाढाको ग्रह चाहिँ D2 भनेको वरुण भयो है साथीहरू। ल, प्रश्न नम्बर 1 को सवालमा साथीहरूले गरिसक्नु भएको छ पक्कै। प्रश्न 2 मा जाउँ है त। प्रश्न नम्बर 2 यस्तो छ, हेर्नुहोस् साथीहरू। प्रशान्त महासागरको, यो विश्वको भूगोलसँग सम्बन्धित प्रश्न, प्रशान्त महासागरको औसत गहिराई कति मिटर रहेको छ? प्रशान्त महासागरको औसत गहिराई कति मिटर रहेको छ? उत्तर लेख्दै, औसत गहिराई कति मिटर रहेको छ? उत्तर लेख्दै जानु होला है, उत्तर लेख्दै जानु होला, हामी भुल्दैनौँ, एकदम नन स्टप जान्छौँ। ल, जो जो साथीहरूले 4300 मिटर लेख्नु भएको छ उहाँहरूको जवाब सही रहेको छ। अगाडि बढौँ है त। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 मा 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? अप्सन ए प्रधान मध्याह्न रेखा, अप्सन बी कर्कट रेखा, अप्सन सी मकर रेखा, अप्सन डी अन्तर्राष्ट्रिय तिथि रेखा। ल लेख्नुहोस्, उत्तर लेख्दै जानुहोस् है। ल, यसको सही जवाब प्रधान मध्याह्न रेखा है। धेरै साथीहरूले मिलाउनु भएको छ, राम्रो कुरा हो। अगाडि बढौँ। प्रश्न नम्बर 4 साथीहरू, क्षेत्रफलको हिसाबले गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? सबै प्रदेशको जान्नुपर्छ साथीहरू। अब यहाँ प्रतिनिधित्वको रूपमा मैले एउटा प्रदेशको राखेको छु। क्षेत्रफलको हिसाबले गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? Option A Gorkha, option B Parbat, option C Manang, option D Kaski. लेख्दै जानुहोस् है।
ल यसको सही जवाब पर्वत हो साथीहरू। गोप भनेर याद गर्नु होला। ताते होइन, सम, शिव, गोप, यसरी यसरी याद गर्नु होला है। ल ठिक छ, ठुलो गोर्खा, सानो पर्वत। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 यस्तो छ साथीहरू, समूह आई र आइआईमा जोडा मिलाउनुहोस् भन्ने नै छ यो पनि। एन्सर छिटै भनिरहेको छ हजुर, योभन्दा छिटो भन्नुहुन्छ भने सबै तपाईँहरूले पनि त्यो पनि हुन्छ, केही छैन। ल लेख्नुहोस् त, पाथिभरा कुन जिल्लामा पर्छ, हेलम्बु कुन जिल्लामा पर्छ, लिपुले कुन जिल्लामा पर्छ, थोराङपास कुन जिल्लामा पर्छ। यति कुरा जानिसकेपछि अनि बल्ल यतातिर आउँछ है, अनि कोडमा हेर्नुहोस् त्यसपछि बल्ल लेख्नुहोस्। 5 को उत्तर लेख्नुहोस् है साथीहरू, 5 को उत्तर लेख्नुहोस् है। अब ल पाथिभरा ताप्लेजुङ भनेपछि एकको घ एकको घ भनेपछि सी र डी फालिहाल्नुहोस्। हेर्नुहोस् है इक्जाममा गर्ने के हो, सी र डीलाई इन्टु लगाइहाल्नुहोस्। अब दुईटामा मात्रै कन्सन्ट्रेट हुनुहोस् इक्जाममा है। अब हेलम्बु भनेपछि सिन्धुपाल्चोक, सिन्धुपाल्चोक भनेपछि 2 ग भनेपछि अब अरू हेरिराख्नै परेन कि तपाईँलाई कहिलेकाहीँ अरू आएन भने अब जस्तै 3 को मात्रै आउँछ तपाईँलाई, लिपुले दार्चुला भन्ने आउँछ भने 3 को ख कतिवटा छ त, त्यो त्यसरी हेरेर त्यसरी सर्ट गराउन सक्नुहुन्छ है। ल यसरी याद गर्नु होला। यसको सही जवाब ए भइहाल्यो है, यसमा झुक्किनु पर्ने छैन साथीहरू। अगाडि बढौँ है त, अगाडि बढौँ। प्रश्न नम्बर 6, शिक्षाका पिता भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? शिक्षाका पिता भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? Option A Bir Shamsher, option B Dev Shamsher, option C Padma Shamsher, option D Juddha Shamsher. ल लेख्नुहोस्, उत्तर लेख्नुहोस् है, उत्तर लेख्दै जानुहोस् है साथीहरू। ल शिक्षाका पिता भनेर देव शमशेरलाई चिनिन्छ, स्कुलका पिता भनेर पद्म शमशेरलाई चिनिन्छ हैन। स्कुलका पिता भन्दाखेरि पद्म शमशेर है, नझुक्किनु होला, केही साथीहरू झुक्किराख्नु भएको छ, यो आउन सक्ने प्रश्न हो। ल अगाडि बढौँ है त। प्रश्न नम्बर 7, सुगौली सन्धिमा कति धारा रहेका छन्? सुगौली सन्धिमा कति धारा रहेका छन्? ल लेख्नुहोस्, प्रश्न 7 को उत्तर लेख्नुहोस् साथीहरू। सुगौली सन्धिमा कति धारा रहेका छन्? लेख्दै लेख्दै जानुहोस् है, प्रश्न नम्बर सहित लेख्नुहोस् है। ल यसलाई सुनौलो भनेर सम्झिनु होला। सुनौलो भनेपछि सुगौली सन्धिमा 9वटा धारा है, सुगौली सन्धिमा 9वटा धारा, सुनौलो भनेर याद गर्नु होला है साथीहरू। अगाडि बढौँ है त। प्रश्न नम्बर 8, नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना कालमा कुन विश्वविद्यालयसँग सम्बन्धन प्राप्त थियो हैन, अथवा कुन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेको थियो? ल लेख्नुहोस्, ल लेख्नुहोस् है। प्रश्न 8 को उत्तर लेख्नुहोस् है साथीहरू। यहाँको कमेन्ट हेरिराखेको छु मैले, नाम नलिए पनि आवश्यकता अनुसार कुनै साथीहरूको जिज्ञासा रहेको खण्डमा आउँछ त्यो पनि। स्थापना कालमा भनेको छ है, स्थापना कालमा, स्थापना कालमा भनेको छ, नझुकिनु। यसलाई याद गर्ने चाहिँ कसरी हो भन्दा मैले याद गरेको चाहिँ कपटी भनेर, कपटी भनेको कबाट कलकत्ता, सुरुमा कलकत्ता त्यसपछि पटना है। ल कपटी भनेर याद गर्नु होला, झुकिँदैन कुन पहिला भनेर, पहिला सुरुमा कलकत्ता त्यसपछि पटना। अब यहाँ सुरुमा भनेको छ पहिलो भन्यो, त्यसपछि फेरि स्थापना कालमा भनेपछि सुरुवात हुने भयो, कलकत्ता उत्तर हुन्छ है साथीहरू। ल नझुकिनु होला, यसको कलकत्ता है, यहाँ राख्नु भएको छ क्या उहाँहरूले। ल मैले पठाएको थिएँ पठाउन ल। प्रश्न नम्बर 9, कलकत्ता, हजुर कलकत्ता पछि पटना। ल नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको थियो?
नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको थियो? ल लेख्नु होला। विक्रम सम्वत 2013, विक्रम सम्वत 1994, विक्रम सम्वत 2022, विक्रम सम्वत 2024। धेरै साथीहरू नेपाल ब्याङ्क लिमिटेड र नेपाल राष्ट्र ब्याङ्कसँग झुक्किसक्नु भएको छ है। 2022 वाणिज्य होइन। ल, नेपाल ब्याङ्क लिमिटेड 1994 हो साथीहरू, तर राष्ट्र ब्याङ्क भनेपछि नेपाल राष्ट्र ब्याङ्क भनेपछि 2013 हो, नझुक्किनु होला है। अगाडि बढौँ साथीहरू, यो विज्ञान प्रविधितिर आयो। पेडोलोजी के को बारेमा अध्ययन गर्ने विज्ञान हो? पेडोलोजी के को बारेमा अध्ययन गर्ने विज्ञान हो? उत्तर लेख्दै जानु होला साथीहरू। पेडोलोजी के को बारेमा अध्ययन गर्ने विज्ञान हो? अप्सन ए माटो, अप्सन बी माछा, अप्सन सी पंक्षी, अप्सन डी रुख। लेख्दै जानुहोस् है, उत्तर लेख्दै जानुहोस्। ल नझुकिनु होला, यो कुनको अध्ययन गर्ने कुन हो भन्ने हेर्नु होला है साथीहरू। मौरीको हेर्नु होला, माछाको हेर्नु होला, चराहरूको हेर्नु होला है, अरू अरू पनि हेर्नु होला। यो पेडोलोजी भनेको चाहिँ माटो है त, सोइल। ल, स्टडी अफ the soil. 11 दिवसबाट एउटा प्रश्न आउँछ जस्तो लाग्छ, यो पनि एकचोटि सोधेको प्रश्न हो, त्यही भएर राखेको हो यसलाई। विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस कहिले मनाइन्छ? 11 को लेख्दै जानुहोस्। विश्व वातावरण दिवस कहिले मनाइन्छ? अप्सन कमा जनवरी 5, अप्सन खमा मे 15, अप्सन गमा जुलाई 11, अप्सन घमा जुन 5। लेख्दै लेख्दै जानुहोस् है, उत्तर लेख्दै जानुहोस् साथीहरू। मैले हेरिरहेको छु कति साथीहरूले मिलाउनु भएको छ के छ भनेर। ल, यसको सही जवाब जुन 5 है साथीहरू, जुन 5। अगाडि बढौँ। प्रश्न 12, प्रश्न 12 यहाँसँग प्रोजेक्ट भइसकेको छ। नेपाल भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घका प्रथम महासचिव को हुन्? नेपाल भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घका प्रथम महासचिव को हुन्? Option A U Thant, option B Kurt Waldheim, option C Javier हो यो, Javier Perez de Cuellar, option D Kofi Annan. Kofi Annan. ल लेख्नुहोस्। उथान्त र बान की मुन यो एसियाका है, एसियाको कतिजना छन् भनेर एकचोटि प्रश्न सोधेको थियो लोकसेवाले, दुईजना भनेर याद गर्नु होला है। ल, यसको सही जवाब उथान्त भन्ने साथीहरूको जवाब सही रहेको छ। अगाडि बढौँ है त। ल, धेरै साथीहरूले मिलाउनु भएको छ, तयारी राम्रो छ। अब यसलाई जस्ट ल्यान्डेड गर्ने काम मात्रै हो साथीहरू, अब धेरै छैन। प्रश्न 13, नेपालमा सर्वप्रथम कतिौँ सार्क शिखर सम्मेलन भएको थियो? नेपालमा 3 पटक, एसियाबाट दुईजना एकदम। नेपालमा अहिलेसम्म 3 पटक सार्क शिखर सम्मेलन भइसकेको छ होइन। र पहिलो चाहिँ नेपालको सवालमा पहिलो चाहिँ कुन हो? ल लेख्नुहोस्। ल, धेरै साथीहरूले तेस्रो लेख्नु भएको छ र तेस्रो लेख्नु भएको साथीहरू 13 11 18, 13 11 13 होइन, तेस्रो 11 18 भन्नुभएको छ। 13 11 18, 13 होइन साथी, तेस्रो 11 18। ल ल, नमस्कार, स्वागत छ हजुर। अगाडि बढौँ भने साथीहरू, यो तेस्रो भयो, यसमा अल्मलिनु पर्ने विषयवस्तु नै छैन। यो पनि महत्त्वपूर्ण प्रश्न हुनसक्छ, यो नेपाल सरकार कमिटमेन्ट पनि हो। यो नेपालले कहिलेसम्म जिरो कार्बन बनाउने घोषणा गरेको छ? नेपालले कहिलेसम्म जिरो कार्बन बनाउने घोषणा गरेको छ? साथीहरूले एकदम छिटो गर्नु सर भन्नुभएको छ, छिटो गरौँ भनेपछि छिटो गर्ने। तपाईँहरूलाई यो क्लास होइन, तपाईँले जसरी भन्नुहुन्छ त्यसरी हामी अगाडि बढाइहाल्छौँ नि।
यसमा चाहिँ साथीहरू अलिक धेरै झुक्किनु भयो है, अलिक धेरै झुक्किनु भयो। यो प्रश्न कतिपय साथीहरूलाई नयाँ जस्तो लाग्यो, तर यो नयाँ प्रश्न चाहिँ होइन, सोधेको छैन होला, तर यो बढी डिस्कस हुने विषयवस्तु हो। यसो सही जवाब सन् 2045 है साथीहरू, नझुक्किनु होला, 2045 हो, नझुक्किनु होला। प्रश्न 15मा जाउँ। ल प्रश्न 15, विक्रम सम्वत 2078 सालको जनगणनाको नतिजा अनुसार हिमाली प्रदेशको जनघनत्व कति रहेको छ? अथवा हिमाली क्षेत्रको भन्ला, हिमाली क्षेत्रको भन्ला। 2045 लेख्नु भएको साथीहरूको मिलेको छ है, धेरै 2050 पढ्नु भयो, रङ पढ्नु भयो, लेख्नुहोस् त यसको। यहाँ एउटा 198 ठिक छ, एउटा अर्को राख्छु भने चाहिँ यहाँ दुईवटा अप्सन एउटै भएछ है, सरी त्यसको लागि। 192 छ एउटा, एउटा 34 छ, एउटा 198 छ, अर्को 460 हुनुपर्ने हो। यहाँ अप्सनलाई त केही छैन, समस्या भएन। ल हिमालको 34, पहाडको 192, तराईको 460 र नेपालको चाहिँ 198 है साथीहरू। यहाँ म 460 राख्छु भन्ने सोचेर यताबाट कपी गर्दाखेरि यसको भएन। क्वेसन त पुरै पढ्नुपर्छ हजुर है, त्यति धैर्यता चाहिँ राख्नुपर्छ इक्जाममा। इक्जाममा त्यो च्यालेन्जिङ कुरा हो तथापि। ल ठिक छ, साथीहरूले राम्रो लेखिरहनु भएको छ। प्रश्न 16 है, आधार शिक्षा पाठ्यक्रम, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार भन्दा पनि भयो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षाको है, यसरी बुझ्नु होला। 2076 अनुसार कक्षा 1 देखि 3 सम्म मातृभाषिक अथवा स्थानीय विषयवस्तुसँग क्रियाकलापको लागि वार्षिक कति पाठ्य घण्टा भार छुट्याइएको छ? पाठ्य घण्टा कति? 5, 4, 3, 6 लेख्नुहोस्। त्यसपछि यो स्थानीय अथवा मातृभाषा भन्नेको 4 छ, अरू सबैको 5 छ। त्यसपछि 9 12मा 9 10मा गइसकेपछि फेरि नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान यिनीहरूको 5 छ, 5 चौको 20 भयो। अनि सामाजिक अनि ऐच्छिक प्रथम र ऐच्छिक द्वितीयको चाहिँ 4 4 छ गरेर 4 3 12 गरेर त्यसरी 32 हुन्छ। अनि 11 12को सन्दर्भमा के छ भन्दा नेपालीको 3 हो, अङ्ग्रेजीको 4 हो, अनि अरू बाँकी सबैको 5 हो है। 5 चौको 20, 4 र 3 7 गरेर 27। अर्को ऐच्छिक पनि एउटा लियो त्यो 5को हुन्छ, 27 5 32। ल म सरसर्ती भनिदिएँ साथीहरूलाई, समय पनि यस्तै छ होइन, छिटै गर्नुपर्ने छ। यसमा सायद यो आउन सक्ने प्रश्न हो, ख्याल गर्नु होला।
ल प्रश्न नम्बर 17 है साथीहरू, पाठ्यक्रममा उल्लेख गरिने विशिष्ट उद्देश्यमा हुनुपर्ने गुण कुन होइन? अप्सन ए व्यापक, अप्सन बी हासिल गर्न सकिने, अप्सन सी व्यवहारिक, अप्सन डी स्पष्ट। ल यसको सही जवाब चाहिँ व्यापक हो है साथीहरू, विशिष्ट हुनुपर्छ, व्यापक हुने कुरा हुँदैन, स्पेसिफिक हुनुपर्छ है। ल अगाडि बढौँ है त साथीहरू, 18 मा जाउँ। यो पनि सोधेको प्रश्न हो, त्यही भएर फेरि राखिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार कक्षा 9-12 मा कस्तो पाठ्यक्रम स्थापित गर्ने नीति अवलम्बन गरिएको छ? अब 1-3 मा एकीकृत हो है साथीहरू, मैले त्यो भनिहालेँ, 1-3 मा एकीकृत हो। 9-12 मा के हो लेख्नुहोस्। ल 9-12 मा एकलपति है साथीहरू, एकलपति हो, यहाँ एकीकृत भएछ, एकलपति नझुक्किनु होला है, झुक्किनु पर्ने विषय नै छैन, टेक्निकली प्रब्लम भएछ। एकलपति है, 1-3 मा एकीकृत, यो आउन सक्छ है, सजिलो विषयवस्तु लाग्छ हामीलाई धेरैचोटि पढेपछि, तर आउन सक्छ है। यो पनि सोधेको प्रश्न हो होइन। ए प्रश्न 19, विद्यार्थी एक पुस्तक हो जसको पन्ना पन्नाको बारेमा विद्यार्थीलाई जानकारी हुनुपर्दछ, शिक्षकलाई जानकारी हुनुपर्दछ भन्ने हो। खास चाहिँ विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ भन्ने भेटिन्छ कि प्राय। 4 दसलाई सक्षमतामा आधारित, ठ्याक्कै अझै त्यो कम्पिटेन्सी बेस त सबै नै हो, तर त्यो ठ्याक्कै भनेको छैन है। 4 10को सवाल, 4 8को सवाल विशेष गरी। यसको सही जवाब रुस हो है साथीहरू, यसमा नभुलौँ, यो पनि अलिक वेल डिस्कस क्वेसन हो। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप नेपालमा पहिलो पटक कहिले स्वीकृत गरियो लेख्नुहोस् त। राष्ट्रिय पाठ्यक्रम प्रारूप नेपालमा पहिलो पटक कहिले स्वीकृत गरियो? हुन्छ है हजुर, कहिले बिस्तारै भन्नुहुन्छ, कहिले छिटो भन्नुहुन्छ, म एउटा पेसमा छु है, तपाईँले भन्दै गर्नुहोस्, म तपाईँहरूको कुरालाई मध्यनजर गर्दै अगाडि बढिरहेको हुन्छु। अप्सन ए 2071 3/30, option be 2063 10/25, option C 2063 9/25, option D 63 11/25। ल लेख्नुहोस्। ल नेपालको पहिलो राष्ट्रिय पाठ्यक्रम प्रारूप कुन हो भन्यो भने पनि नेपालको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 हुन्छ, जुन 2063 10/25, 63 10/25 है शीतलजी, झुक्किनु भएन, 10/25 हो है। ल यस्ता सजिलो कुराहरू घोक्नु पऱ्यो नि हजुर, यी त धेरै सजिलो कुरा हो, सरसर्ती आउने कुरा। प्रश्न 21 मा जाउँ। वैज्ञानिकका अनुसार तलका मध्ये कुन समूहको उमेर ग्याङ एज हो? मनोवैज्ञानिकका अनुसार, मनोवैज्ञानिक है, मनोवैज्ञानिकका अनुसार तलका मध्ये कुन समूहको उमेर ग्याङ एज हो? अप्सन क शैशव अवस्था, अप्सन ख पूर्व बाल्य अवस्था, अप्सन ग उत्तर बाल्य अवस्था, अप्सन घ यौवन अवस्था। जानिन्छ हजुर, मिति हेर्दै हेर्दै गइसकेपछि महत्त्वपूर्ण मितिहरू याद गर्नै पर्छ नि। मिति टोटल्ली छोडेर गयो भने समस्या आउँछ। मितिले कहिलेकाहीँ सिरियल जन बताइरहेको हुन्छ होइन। ल लेख्दै जानुहोस् है, उत्तर लेख्दै जानुहोस् साथीहरू। ल यो उमेर समूह ग्याङ एज होइन, ग्याङ एज समूहको उमेर ग्याङ एज भनेपछि उत्तर बाल्यावस्था हुन्छ है साथीहरू, उत्तर बाल्यावस्था हुन्छ। अब अर्कोमा जाउँ साथीहरू, प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 यस्तो छ, मानव विकासमा जन्मदेखि 2 हप्तासम्मको अवधिलाई के भनिन्छ? यो मानव विकासका चरणहरू, यिनीहरूका विशेषताहरू चाहिँ जानेर जानुहोस् साथीहरू। यहाँबाट एउटा प्रश्न आउँछ होइन। मानव विकासमा जन्मेदेखि 2 हप्तासम्मको अवधिलाई के भनिन्छ? शिशु अवस्था, नवजात शिशु अवस्था, शैशव अवस्था, प्रारम्भिक बाल्य अवस्था।
ल लेख्नुहोस्, उत्तर लेख्दै जानुहोस् है। ल जो जो साथीहरू नवजात लेख्नु भएको छ उहाँहरूको जवाब सही छ। मैले यसको आज चाहिँ छलफल गराइनँ है साथीहरू, अस्ति नै भनेको छु यसको बारेमा। ल अब ब्लुमको ट्याक्सोनोमीसँग जान्छौँ हामी। ब्लुम र उनका साथीहरूले गरेको उद्देश्यको संज्ञानात्मक क्षेत्रलाई साथीहरू, संज्ञानात्मक क्षेत्रलाई है, संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक छ। कति तहमा विभाजन गरिएको छ? अप्सन क 5 तहमा, ख 6 तहमा, ग 7 तहमा र अप्सन ग 8 तहमा। लेख्नुहोस्, उत्तर लेख्नुहोस्। मावि लाइसेन्सलाई पनि हुन्छ हजुर, मावि लाइसेन्सको लागि पनि आइसिटी मिल्यो, IT मिल्यो, एजुकेसन मिल्यो। जस्ट तपाईँले नमिल्ने भनेको जीके हो, जीके को पार्ट सकिसक्यो है। जीके पनि फेरि लाइसेन्स पढेपछि फेरि आयोग पनि पढ्नु पर्यो, त्यसमा पनि काम लागिहाल्छ, काम नलाग्ने भन्ने कुरै छैन। हेर्नुहोस् त यसको केसिएएसई हेर्नु न, केसिएएएसई भने 6वटा भयो है साथीहरू, 6 तहमा हो। ल केसिएएसई भनेको घोकेको छु मैले चाहिँ, तपाईँहरूको पनि आफ्नै तरिका होला, मैले त्यति मात्रै भने है साथीहरूले। ठिक छ, ठिक छ साथीहरू, 6 तह भयो है। ल हो साथीहरूले राम्रो हेर्नु, त्यो पछाडि पनि हेर्नु होला है, पछाडिको त्यो संशोधन भएर आएको छ नि, लास्टमा सृजनात्मक भन्ने छ, अगाडि रिमेम्बर भन्ने छ। मैले चाहिँ रुवाई सिर्जनाले भनेर घोकेको छु आफूले चाहिँ, तपाईँले कसरी याद गर्नुभएको छ याद गर्नु होला है। ल प्रश्न नम्बर 23, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तमा पुनर्बलको सम्बन्ध केसँग रहेको हुन्छ? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तमा पुनर्बलको सम्बन्ध केसँग रहेको हुन्छ, सम्बन्ध रहेको हुन्छ? अप्सन क उद्दीपक, अप्सन ख प्रतिक्रिया, अप्सन ग सम्बलन, अप्सन घ खाना। ल लेख्दै जानुहोस् है साथीहरू, कमेन्ट देखिरहेको छु मैले, साथीहरू सक्रिय रूपमा सहभागी भइराख्नु भएको छ। ल जो जो साथीहरूले प्रतिक्रिया भन्नुभएको छ उहाँको जवाब सही रहेको छ है। प्रतिक्रिया है, प्रतिक्रिया, अपरेन्ट कन्डिसन, क्रियापरक। प्रश्न 24 यस्तो छ साथीहरू, पाठ्यक्रमको कुन तत्त्वले अपेक्षित उपलब्धि प्राप्तिको लेखाजोखा गर्दछ? ए ल खुसी लाग्यो है हजुर, एक दिन पनि नछुटाइ हेर्ने साथी पनि हुनुहुँदो रहेछ। Thank you so much. केही साथीहरू हुनुहुन्छ होला, त्यो रियरै हुनुहुन्छ, डे वानबाट हेरिरहनु भएको रहेछ। हामी आज 18औं सेटमा छौँ जस्तो लाग्छ, 17-18औं सेटमा छौँ, अब दुईवटा सेट गर्छौँ हामी। लेखाजोखा भनिसकेपछि मूल्याङ्कन यसरी नै हेर्ने हो साथीहरू, ठ्याक्क किवर्ड पत्ता लगाउने अनि एन्सर हान्ने हो क्या, पढ्नु त पऱ्यो होइन। ल ठिक छ, भर्खर पढेको भन्नुभएको छ, that's very good. यहाँबाट पनि प्रश्न आउन सक्छ कि म यो यहाँ। ल त साथीहरू, मलाई चाहिँ सम्भावित लागिराखेको अर्को यो पनि हो कि, अनि त्यो कार्य घन्टा पनि है, कार्य घन्टा पाठ्य घन्टा चाहिँ याद गरेर जानु होला, विषय गरेर पनि जानु होला। ल Madan Jang Chhetri, okay thanks sir भन्नुभएको छ, भुलेको छैन है, भुलेको छैन। ल ठिक छ हजुर, केही छैन, अगाडिको पनि छ, तपाईँले लाइभ पनि हेर्न सक्नुहुन्छ, नभए नि तपाईँले जता हेर्नु भएको छ ठिक छ, सबैतिर नै एउटै इफोर्ट रहन्छ। अब 4 10 भनेपछि 32 है, 4 10 भनेपछि 32, 1 3 भनेपछि 26, अनि 9 12 भनेपछि 27देखि 32, यति याद गर्नु है त। ल अगाडि बढौँ है साथीहरू, अगाडि बढौँ है। प्रश्न 26, दैनिक पाठ योजना कसले निर्माण गर्दछ? उत्तर लेख्नुहोस् हजुर, मनमा नै मिलाउनु हुँदा।
पब्लिक नै मिलाउनुहोस् न। भोलि पनि लाइभ हुन्छ हजुर, भोलि 20 भयो, हामी 21मा जाने कि भन्ने टार्गेट हो हामीहरूको। तपाईँहरूको अपेक्षा के हो लेख्नुहोस्। ल एकदमै एकदम पुरस्कृत अब तपाईँले निकाल्नुहुन्छ आयोगमा, त्यो सबभन्दा ठुलो पुरस्कार त्यो हुनसक्छ, अरू त भइहाल्यो। ल जुन साथीले विशेष शिक्षक भन्नुभएको छ, विशेष शिक्षक भन्ने चाहिँ यसको सही जवाफ हुन्छ है। ल हस्, thank you हजुर, मन पराइदिनु भएको छ, कति राम्रो पढाउनु भएको भन्नुभएको छ। हामी प्रयास गर्ने हो होइन, आफू पनि म वान वे अनदर वे सिकाएकै चरण भन्छु जहिले पनि। त्यो भएपछि केही विषयवस्तु साथीहरूसँग सेयर गर्न सक्छु भनेर नै तपाईँहरूसँग उपस्थित भएको हो होइन। ल नमस्कार, स्वागत छ हजुर, अगाडि बढौँ है त। हुन्छ, भोलि लास्ट गरौँ भन्नुहुन्छ भने पनि तपाईँहरू भन्नुहोस् है, तपाईँहरूको एकमत जे आउँछ त्यही गर्छौँ हामी। पर्सि नगरौँ भोलिसँग गरौँ भन्नुहुन्छ भने भोलि लास्ट गर्न सक्छौँ। ल यहाँ हामी क्वेसन एउटा क्वेसन मात्रै हेर्दैनौँ कि। हस् ल, thank you Madanji. हस् ल, thank you है, thank you साथीहरूले। ठिक छ, 20 गतेसम्म गरौँ भन्नु सबै साथीहरूले, त्यही अनुसार गरौँ ल, किनकि कसैको नछुटोस् होइन। पास भइन्छ हजुर, पास भइन्छ है, अब डराउने होइन। ल लेख्नुहोस्, केही साथीहरूले 21 गतेसम्म गर्नुपर्छ भन्नुभएको छ। हाम्रो सोचाइ चाहिँ 21सम्म नै हो होइन। ल गरेर सिक्ने भनिसकेपछि यो प्रयोगात्मकतिर जान्छ, साथीहरूलाई याद छ। ल अगाडि बढौँ है। प्रश्न नम्बर 28, निर्माण गरिएको परीक्षणको साधनलाई कुनै समूहमाथि पटक पटक प्रयोग गर्दा उक्त साधनले हरेक पटक समान प्रकृतिको सूचना सङ्कलन गर्न सक्छ भने त्यो साधनमा रहेको गुणलाई भनिन्छ। परीक्षाको नजिक आउँदाखेरि डर लागे जस्तो चाहिँ हुन्छ। ठिक छ ल, ल ठिक छ, ठिक छ हजुर। धेरै साथीहरूले नाम निस्किने पार्टी गर्छु भन्नुभएको छ, साथीहरूले नाम निकाल्नुहुन्छ है। हुन्छ ठिक छ, 21सम्म जाउँ, ठिक छ, 21सम्म जाउँ, केही भएन। हुन्छ हुन्छ ल ठिक छ, 21सम्म गरौँ, ठिक छ। ल म्याक्सिमम् साथीहरूले विश्वसनीयता भन्नुभएको छ, विश्वसनीयता नै यसको सही जवाफ हो। अगाडि बढौँ है त। यो पनि अर्को इम्पोर्टेन्ट प्रश्न हो कि साथीहरू। अब मैले एकदमै नयाँ मात्रै प्रश्न भन्दा पनि अलिक बढी महत्त्व लागेकाहरूलाई। हस् हुन्छ, thank you Madanji. निस्किन्छ, यतिको मिहिनेत गर्दा निस्किन्छ। मैले साथीहरूलाई हौसलाको लागि मात्रै भनेको होइन। लाइसेन्सको पनि अब खुल्छ है, धेरै बेर लाग्दैन। दसैँको नेर घेरामा इक्जाम भएको थियो पहिला, दसैँ तिहारको बिचमा कि जस्तो लाग्छ, अथवा दसैँ तिहार लगत्तै हो। त्यही भएर तयारी चाहिँ गर्दै गर्नु होला। लाइसेन्स कोर्स पनि भएको छ। ठिक छ हजुर, होइन 22 गतेपछि पनि हामी आउँछौँ, फेरि सेकेन्ड पेपरमा आउँछौँ एकदमै। यसको सही जवाफ यो प्रश्नपत्र निर्माण भनेपछि विशेषगण तालिका भइहाल्यो साथीहरू है, विशेषगण तालिका भइहाल्यो, नझुक्किनु होला। प्रश्न नम्बर 30, अब तयारी पुगेको हजुर, तयारी पुगेको हो, ठिक छ। कक्षाकोठा विविधता व्यवस्थापन गर्न कुन कार्य गर्नु हुँदैन? होइन, लाइसेन्स अगाडि नै खुल्छ, परीक्षा त्यति बेलातिर हुन्छ होला हजुर। ल है, राम्रो टार्गेट राख्नु भएको रहेछ, सम्भावना पनि छ है। मैले आज कठिन प्रश्नहरूलाई भन्दा बढी चाहिँ यो महत्त्वपूर्ण प्रश्न के रहन सक्छन् भन्ने कुरालाई फोकस गरेर लिएर आएको छु आजको पेपर चाहिँ। ल विवेकपूर्ण शिक्षा लेख्नु भएको साथीहरूको जवाब सही रहेको छ है। ल प्रश्न 31 मा जाउँ। पिकेजी सहिलो मिलाउनुहुन्छ 35 भन्दा माथि, अहिले मात्र होइन 22 गते पनि मिलाउनुहुन्छ। कुनै एक शिक्षक विद्यालयमा अनुपस्थित हुँदा कक्षा कोठामा पढाइ नै नहुने अवस्था चाहिँ कुनमा रहन्छ? ठिक छ, अहिले फर्म नभर्नु भएको भए पनि अब अर्कोचोटिलाई तयारी हो नि त, यो यही वर्ष खोलिहाल्छ। ठिक छ हजुर। अब एउटा शिक्षकले सबै कक्षाका सबै विषय पढाउने भनेको कक्षा शिक्षणमा हो। यसरी चाहिँ ठ्याक्कै आइडिया लगाएपछि भइहाल्छ क्या। अब एकजना शिक्षक नआएपछि कक्षा पढाइ नै नहुने त्यो कोठामा त कक्षा शिक्षणमा हुने भयो। ल, यो शैक्षिक सङ्गठनहरू हेरेर जानुहोस् है। प्रश्न 32, शिक्षकको सक्षमता प्रारूप कहिले स्वीकृत भएको हो? अप्सन क विक्रम 2072 चैत्र 6, अप्सन ख विक्रम 2072 चैत्र 12, अप्सन ग विक्रम 2072 चैत्र 12, अर्को 71 छ माथि, अनि विक्रम 2072 चैत्र 3। ल 2072 चैत्र 3 है साथीहरू, नझुक्किनु होला। डेटमा अलि झुक्किएको देख्छु म साथीहरूलाई, डेट धेरै त आउँदैन तैपनि हेर्न त पर्यो फेरि। अब यो सजिलो प्रश्न, महत्त्वपूर्ण प्रश्न, कार्यमूलक अनुसन्धानकोमा अपनाइने चक्रको उचित क्रम कुन हो? हेर्नुहोस् है, आउन सक्छ है, लेख्नुहोस् त प्रश्न नम्बर 33 को। ठिक छ हजुर, पास गरौँला। याद नगरी सुरु छैन हजुर, याद त गर्नै पर्छ। पावर लेख्नु भएको साथीले, पावर लेख्नु भएको साथीले ठिक छ, PAOR होइन, प्लान, एक्सन, अब्जर्भेसन अनि रिफ्लेक्सन, पावर है। सजिलो प्रश्न, महत्त्वपूर्ण प्रश्न। अब त्यस्तोलाई बढी फोकस हुन्छ। अब प्रश्न नम्बर 34 मा जाउँ। छिटो भन्नुभएको छ यहाँ धेरै साथीहरूले। यो हावर्ड गार्डनरको छ नि, हार्वर्ड गार्डनर पनि भनिन्छ, हावर्ड गार्डनर बहुबौद्धिकता भनेको चाहिँ यो मल्टिपल इन्टेलिजेन्स भनिन्छ कि उनको। मदनजी मैले हेरिराखेको छु है, हेरिराखेको छु, कमेन्ट हेरिराखेको छु। अब फियर त फेस गर्ने हेर्नुहोस्, either you face the challenge or the challenge will change your face, it's up to you है। यो साथीले कसरी फेस गर्ने होला फियर भन्नुभएको छ। अब कि तपाईँले च्यालेन्ज फेस गर्नु पर्यो, नत्र भने तपाईँको फेस चाहिँ च्यालेन्जले चेन्ज गरिदिन्छ क्या, ख्याल गर्नु होला। यसलाई मैले चाहिँ ल ल सम्बिन भाइ भनेर पढेको, ल ल सम्बिन भाइ भनेको यस्तै लिङ्ग्विस्टिक होइन, यसै लोजिकल भनिन्छ कि, यसबाट स्पेसियल, यहाँबाट म्युजिकल, बीबाट बोडिली, आईबाट इन्टरपर्सनल, अनि अर्को आईबाट इन्टरपर्सनल, अनि यहाँबाट नेचुरलिस्टिक, नेचुरल भनिन्छ। ल ल सम्बिन भाइ, LLSMBIIN, कतै टिप्नुहोस् त, एकदमै सजिलो तरिकाले याद हुन्छ यति भएपछि। LLSMBIIN, ल ल ल सम्बिन भाइ भनेर सम्झेको, त्यसपछि बिर्सेको छैन मैले यो एकपल्ट याद गरेपछि। ल सन् 1983 भन्ने साथीहरूको जवाब ठिक छ। अगाडि बढौँ। प्रारम्भिक बाल शिक्षामा कतिवटा सक्षमता छन्? ल हेर्नुहोस्, म अब अरूलाई भन्दै जान्छु साथीहरूलाई। 1 3 का 7वटा, अनि 4 5 को 8वटा है, एकदमै हो नि, तयारी राम्रो छ।
अब 9 12 को 15 छ, 9 10 को 11 छ होइन, 11 12 को 10वटा छन्, 1 8 को 12, 6 8 को 13 छ है। ल साथीहरू, मैले सरसर्ती आफूले याद गरेको भने तपाईँले पनि याद गरेर जानु होला है। कुन हो भनेर आउन सक्छ। अनि त्यो राष्ट्रिय विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य 12वटा, तिनीहरू याद गरेर जानुहोस् है सबै। म हराएको छैन हजुर, यतै छु। तपाईँ कहाँ पनि नेटको समस्या हुनसक्छ कहिलेकाहीँ, त्यो पनि याद गरेर जानु होला है। त्यसको पनि सूत्र पनि छ, तपाईँले आफ्नो तरिकाले कसरी याद गर्नुभएको छ त्यसरी गरेर जानु होला। ल प्रश्न 36मा जाउँ है त। Which of the following is not the hardware? Which of the following is not the hardware? ल लेख्नुहोस् त। Which of the following is not the hardware? Option A mouse, option B keyboard, option C Microsoft Word, option D monitor. ल यो वर्ड चाहिँ साथीहरू हार्डवेयर भएन, प्रोग्राम भयो है, सफ्टवेयर भयो। ल 37, who invented WWW? World Wide Web है। Who invented WWW? ल लेख्नुहोस्। Option A Bill Gates, option B Tim Berners-Lee, option C Microsoft, option D Google Gov. Thank you so much हजुर फर your words. ल यसको सही जवाब टिम बर्नर्स ली हो है साथीहरू, टिम बर्नर्स ली याद गर्नु होला। यो कतिपय साथीहरूले ठ्याक्क मिलाइराख्नु भएको छ, कतिपयलाई नयाँ पनि हुनसक्छ यो। अगाडि बढौँ है त। प्रश्न नम्बर 38, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई डट बनाउँछ। ल अप्सन ए सक्रिय, अप्सन बी गुणस्तरीय, अप्सन सी सहयोगी, अप्सन डी अन्तर्मुखी। यसको सही जवाब सक्रिय हुन्छ साथीहरू। सक्रिय लेख्नु भएको साथीहरूको जवाब सही रहेको छ। मैले अलिक छिटो गरिरहेको छु साथीहरूको समयको महत्त्वलाई मध्यनजर गर्दै र यहाँकै फिडब्याक अनुसार। 39, प्रश्न 39, ज्ञानमा आधारित समाज तथा डिजिटल अर्थतन्त्रका आधार निर्माण गर्नु डिजिटल नेपाल फ्रेमवर्क 2076 को के हो? नवीनाजी हेरिराखेको छु मैले, ठिक छ, लेखिरहनु भएको छ, उत्तर मिलिरहेको छ। मदनजीको पनि ठिक छ, पढिरहेको छु है, नवीनाजीको पनि कमेन्ट पढिरहेको छु, मदनजीको, सबै साथीहरू, गन खड्काजी, जीवनजी, ल पिकेजी लेख्दै जानुहोस्। हस् ल, thank you हजुर। ल जो जो साथीहरूले उद्देश्य लेख्नु भएको छ, उद्देश्य लेख्नु भएको साथीहरूको जवाब सही छ है। यो प्रश्न नयाँ चाहिँ होइन है, उद्देश्य लेख्नु अगाडिको यो प्रश्न नयाँ चाहिँ होइन, कतिको नोटिस गर्नु भएको छ? ल लेख्नुहोस् त उत्तर। प्रश्न 40 को है, क्वेसन नम्बर चाहिँ लेख्नुहोस् है। आदित्यजीले ए लेख्नु भएको छ, 39 को लेख्नुभयो कि 40 को याद भएन है। तपाईँको 50 भन्नुभएको थियो, अलिअलि घट्छन् हजुर, त्यस्तै हो। ल धर्मराजजी सी भन्नुभएको छ, अरू साथीहरू लेख्दै जानुहोस् त। शीतलजीले भनेको पनि हो, हुन चाहिँ त्यस्तै हो, सबै फरक फरक छौँ हामी होइन।
सबैमा विविधता हुन्छ। ल, हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेर जसले याद गरिसक्नु भएको थियो साथीहरू, तपाईँहरू सही हुनुहुन्छ। याद नगर्नु भएको साथीहरूले पनि याद गर्नु पऱ्यो है, अब आउन सक्छ यो। हेर्नु होला अलिअलि अरू पनि पिडिएफहरूको हेर्नु होला होइन, अरू अरू पनि छन्। ल, मेरो नाम विजय राणा बाट हो, यहाँ प्रोजेक्ट भयो होला। प्रश्न नम्बर 41 साथीहरू, वर्तमान संविधानमा आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक कस कसलाई प्रदान गरेको छ? ल हेर्नुहोस्, सोध्न सक्ने प्रश्न हो यो एउटा। जगतजीले ख भन्नुभएको छ, सन्तोषजीले ए भन्नुभएको छ, अरू साथीहरू लेख्दै जानुहोस् त। प्रत्येक नेपाली समुदायलाई लेख्नु भएको जुन जुन साथीहरूले उहाँहरूको जवाब सही रहेको छ है। याद गर्नु होला शिक्षा सम्बन्धीको त्यो रिभिजन गराउनु पर्छ र शिक्षा सम्बन्धीको हकको यताउता। देवेन्द्रजी नाम आइसक्यो ल, ए नाम पनि फेरि सबैको एकचोटि देखिँदैन, कोही साथीहरूले एकदमै गुनासो गर्नुहुन्छ। ल एकदमै है। ल शिक्षा सम्बन्धी हकको त्यति छलफल गर्नु पर्दैन ल, नाम आइरहेको छ, नवीनाजीको पनि आइरहेको छ। एभ्री नेपाली सोसाइटी भन्नुभएको छ नितुजीले, ठिक छ। मदनजी ल हुन्छ, अगाडि बढौँ है। क्लास सकेर ठ्याक्क निस्किँदा कहिलेकाहीँ 6000 वा 6500 कमेन्ट भइरहेको हुन्छ, कहिले 4000 5000 हुन्छ, सबैको यहाँ नदेखिन सक्छ, साथीहरूले गुनासो गर्नुहुन्छ कि केही साथीहरूले, अब बुझेर हो कि होइन। प्रश्न मिल्नु पऱ्यो पिकेजी एकदमै है। ल यो लेख्नुहोस् त, यो याद गर्नु होला है। अगाडि यो संशोधन नौ संशोधन सोधे जस्तो लाग्थ्यो मैले अघिल्लो क्वेसनहरूमा। यो चाहिँ कुन मितिमा जारी भयो, कहिले लागू भयो जान्नु पऱ्यो, पहिलो संशोधन कहिले जान्नु पऱ्यो है। त्यसै 7 8 9, सातौँ संशोधन, आठौँ संशोधन, नौ संशोधन जान्नु पऱ्यो है। त्यति नै जान्नु पऱ्यो है। 74 7 7 नबिर्सिनु होला। नौ संशोधन 28/7/15बाट लागू भयो हो। अब जारी भएको त मैले भन्ने कुरा भएन, साथीहरूले यहाँ भनिरहनु भएको छ। मदनजी एन्सर लेख्नुहोस् है, एन्सर लेख्नुहोस्, हेरिराखेको छु, तपाईँको म्याक्सिमम् मिलिरहेको छ। साथीहरू नोटिस गरिरहेको हुन्छु मैले, अब सबैको नाम एकचोटि आउँदैन, त्यो मात्रै हो है। धनबहादुरजीले भाद्र 24 भन्नुभएको छ, 2028 भाद्र 24, 2028 भाद्र 24, 5/24, ल ठिक छ, हस् ल, thank you हजुर। प्रश्न नम्बर नवीनजी नाम आयोगमा आउनु पऱ्यो एकदमै, हामी पनि नोटिस गरौँला नि। ल बरु कुन जिल्लाबाट हुनुहुन्छ? प्रश्न नम्बर 43 है। संविधानको मात्रै लिएर आउँदा फेरि पनि फेरि समस्या होला, फुल सेट नै गर्ने होला भनेर हो होइन। शीतलजीले भोलि संविधान र मनोविज्ञानबाट है भन्नुभएको छ। प्रश्न 43 को हेर्नुहोस् त, यो पनि आउन सक्छ। सामुदायिक विद्यालयको शिक्षक अभिभावक सङ्घको बैठक कति समयमा बस्ने व्यवस्था रहेको छ? ल लेख्नुहोस् त। अब 11 जनासम्म हुन सक्छन् भन्ने कुरा थाहा छ साथीहरूलाई होइन। 2 महिनामा कम्तीमा एकपटक चाहिँ विद्यालय व्यवस्थापन समितिको है, गणेशजी नझुक्किनु होला। ल निजामती भन्ने साथी नमस्कार भन्नुभएको छ, नमस्कार हजुर। नाम चेन्ज रहेछ, तपाईँको रियल नाम थाहा पाउनु पायो भने परिचित साथी हो होइन। लेख्दै जानुहोस् है। अनि जिल्ला शिक्षा समितिको कम्तीमा महिनाको एकपटक होइन, एक महिनामा कम्तीमा एकपटक भनेर बुझौँ न। तर गाउँ शिक्षा समिति, नगर शिक्षा समिति र शिक्षा अभिभावक सङ्घको चाहिँ 3 महिनामा कम्तीमा एकपटक, 3 महिनामा कम्तीमा एकपटक। मैले फेरि एकचोटि भने 3 महिनामा कम्तीमा एकपटक, 2 महिनामा कम्तीमा एकपटक, 1 महिनामा कम्तीमा एकपटक। ल डुबाउँदैन हजुर, तपाईँ जति राम्रो तयारी भएको धेरै अगाडि निकालिहाल्नुहुन्छ नि, डुबाउँदैन है। काभ्रेमा डह्रो प्रतिस्पर्धा छ, अर्घाँचीमा झन् धेरै प्रतिस्पर्धा छ, तनहुँमा पनि ठुलो प्रतिस्पर्धा छ, अर्घाँचीमा सबभन्दा धेरै जस्तो लाग्छ। ल यसो सही जवाब 3 महिनामा कम्तीमा एकपटक। तपाईँलाई चाहिएको एउटा पद हो कि एउटा पोस्ट हो, एउटा पोस्ट हो होइन, तपाईँको लागि एउटा भएपछि काफी हुन्छ। ल अगाडि बढौँ है त। ठिक छ, मिलिरहेको छ साथीहरूको। ल रूपन्देहीमा पनि छ होला कम्पिटिसन, सबै नोटिस नभए हुनसक्छ मलाई। प्रश्न 44 हेरौँ। यो चाहिँ प्रश्न अलि ठुलो छ, त्यही भएर अक्षर अलि सानो भयो, म यसलाई थोरै जुम गर्छु है त। मैले त्यो फिल गरेँ हो। तपाईँहरूले आफ्नो मोबाइलबाट पनि जुम गर्न मिल्छ होला, त्यो पनि गर्नुहोस् न। ल यतिकोसम्म चाहिँ आउँछ। ज्येष्ठता बापत प्राप्त गर्ने अङ्क चाहिँ यो स्थायी र अस्थायीलाई अलिक फरक फरक छ क्या। बढुवामा एकचोटि जुम गर्नुहोस् त हजुरहरूकोमा, तपाईँहरूकोमा पनि जुम हुन्छ कि हुनुपर्छ है। म आफूले क्लास लिँदाखेरि ट्राई गर्दा त हुन्थ्यो होइन, हामी आफैले जुम गर्न मिल्छ जस्तो लाग्छ। ल लेख्नुहोस् त, लेख्नुहोस् त, कति अङ्क पाइन्छ, स्थायीले कति पाउँछ? 35 अङ्क छ ज्येष्ठता बापत होइन, त्यो मध्ये स्थायीको पनि छ अस्थायीको पनि छ, स्थायीको पनि छ अस्थायीको पनि छ, कति कति अङ्कको दरले पाइन्छ? म सरसर्ती पढ्छु, अप्सन सुन्नु होला है त। अप्सन कमा छ स्थायी नियुक्ति भई अध्यापन गरेको भए 1.5 अङ्कका दरले र अस्थायी नियुक्ति पनि 1.5 अङ्क भने 1.25 अङ्क भनेछ। एउटा 1.5 स्थायी, 1.25 अस्थायी भने है। अनि त्यसपछि बीमा छ स्थायीको 2 अङ्कका दरले र अस्थायी भए 1 अङ्कका दरले भनेको छ। अनि गमा छ, गमा ल गमा छ साथीहरू स्थायी नियुक्ति भएको खण्डमा चाहिँ 3.5 अङ्कका दरले र अस्थायीको 2.5 को दरले भनेको छ। अनि घमा चाहिँ 2.5 अङ्क दरले स्थायी र अस्थायी चाहिँ 1.25 को दरले भनेको छ। ल लेख्नुहोस्, घ नै हो, घ नै हो भन्नुभएको छ साथीहरूले, जो जसले घ नै हो भन्नुभएको छ उहाँहरूको जवाब चाहिँ टोटल्ली राइट छ है, राइट छ है, राइट छ। ल नझुक्किनु होला, यसो नझुक्किनु होला, घ हो, सोध्न सक्छ, ख्याल गर्नु होला। म द एक अङ्क थप हुन्छ, आरतीजीले ठिक भन्नुभएको छ। म द भनेको महिला, दलित र अपाङ्गको खण्डमा चाहिँ 35 वर्ष नकट्ने गरेर 1 वर्ष थपिन्छ है। अगाडि बढाउँ साथीहरू, 10 बजीसम्म सकाउन साथीहरूलाई अरू पढ्ने टाइम हुन्छ भन्ने मेरो आशय थियो। आइक्यूमा अघि टाइम लाग्छ फेरि। ल प्रश्न 45, स्थानीय सरकार सञ्चालन ऐन अनुसारको, ल यो लेख्नुहोस् त, कतिवटा बुँदामा अधिकार प्रस्तुत गरिएको छ भनेर पनि सोधिरहेको हुन्छ क्या, कहिले कतिवटा भन्न पनि सक्छ। यसमा चाहिँ भुल्न पर्दैन जस्तो लाग्छ, यो अलिक सोध्न सक्छ भनेर राखेको प्रश्न हो यो। अमृताजी झुक्किनु भयो है, अरू साथीहरू खासै झुक्किएको देखेको छैन मैले, नझुक्किनु होला, यो झुक्किन पर्ने प्रश्न होइन है यो। सन्तोषजी ठिक छ, ल 23 हो है, 23 हो। ल अगाडि बढौँ। तपाईँ छुटेको चिजहरू हाम्रो फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ होइन। अब पम्पा एजुकेसनको भित्रबाट आउन सक्छ हजुर। पम्पा एजुकेसनको मेरो आफ्नो च्यानलहरूबाट पनि आइरहेको हुन्छ, युट्युब च्यानलबाट नि। तपाईँ जतातिरबाट पनि हेर्न सक्नुहुन्छ। अब धेरै दिन छैन, त्यतातिर नलाग्नुहोस् होइन, यी भएका चिजहरू हेर्नुहोस् भन्ने सल्लाह दिन्छु म चाहिँ। 46 को लेख्नुहोस् त, यो रिअर्डरिङ आउँछ साथीहरू, कहिलेकाहीँ आइरहेको छ। लाइसेन्स पनि आएको थियो, मालिक लाइसेन्स एक वर्ष।
अल्फाबेटिकल अर्डर हो यो। अब हेर्नुहोस् है त, तेस्रो भन्यो है, पिएलए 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 भएको हेर्न पऱ्यो, यिनीलाई छोडिदिइहाल्यो, यिनीलाई छोडिहाल्यो। अब पिएलए पछि एन आयो, पिएलए पछि आई आयो, पिएलए पछि वाइ आयो। अब एन भन्दा अगाडि आई आउँछ, यो पहिलो आउँदो रहेछ, अनि वाइ भन्दा अगाडि एन आउँछ, यो दोस्रो आउँदो रहेछ। त्यसपछि वाइ आएपछि प्लेयर हुने भयो, प्लेयर हुने भयो साथीहरू। प्लेन्टी हुँदैन नवीनजी, किन भन्दा प्लेन्टी चौथोमा पर्छ नि, यो त ई हो नि त, सबै ए आगैबाट हेर्नु पऱ्यो नि है। हो, रविनाजीले प्रश्न लेख्नु भएको छ प्लेन पिएलएआइएन, अनि अर्को पिएलएएनई, अनि प्लेयर, अनि प्लेन्टी है त। ल प्लेन्टी होइन है धनबहादुर, यो क्वेसन सहिलो क्वेसन है, यो नबिगार्नु होला है, यहाँ केही साथीहरू बिग्रिरहेछ, नबिगार्नु होला, यो क्वेसन गाह्रो क्वेसन होइन नि। लक्ष्मीनाथजीको पनि बिग्रियो, बुझ्नु भएन। ल हेर्नुहोस् है, सुषमाजीले बुझिएन भन्नुभएको छ। यो अल्फाबेटिकल अर्डर हो क्या, यो अल्फाबेटिकल अर्डर हो क्या यो? हेर्नु त, पिएलए आयो, पिएलए आयो, पिएलए आयो, यहाँ सर तिनटैको बराबर छ है। हेर्नुहोस् है, यहाँ साथीहरू बुझाउने चाहिँ उस मेरो हो, म एकैछिन टाइम दिएँ है, साथीहरू बुझिसकेको साथीहरूले एकछिन बियर गर्नु होला, सबैले बुझेर जानुपर्छ भन्ने मान्यता हो होइन। ल पिएलए पिएलए पिएलएलाई कन्फ्युजन भएन है। यहाँ आत्तिको मान्छे परीक्षा झन् आत्तिन सक्छ, यहाँ नआत्तिकन गर्नु पऱ्यो, परीक्षा पनि त्यही गर्नु। अनि हेर्नु त्यहाँ तेस्रो स्थानमा कुन पर्छ भनेको छ क्या, अर्को तेस्रो स्थानमा। अब यो ई त चौथो स्थानमा भयो नि त, सबभन्दा पछि आउने है, पछि आउने। अनि अब यहाँ यो अल्फाबेटिकल अर्डर हो कि यो। अब यानभन्दा अगाडि आई आउँछ, त्यही भएर आई फर्स्टमा आउने भयो। पहिलोमा भने अब कुन हुन्थ्यो, प्लेन भने पिएलएआइएन हुन्थ्यो, दोस्रोमा भने पिएलएएनई हुन्थ्यो, तेस्रोमा भन्यो भने पिएलएवाइइआर हुन्थ्यो साथीहरू। त्यही भएर यहाँ पिएलएवाइइआर भयो, चौथोमा यो भयो। सायद अब सबैजनाले बुझ्नुभयो होला है। ल अगाडि जाउँ, अगाडि जाउँ है। ल यो loss in profit and loss ठिक छ, ल क्लियर भयो भन्नु साथीहरूले। नेक्स्टमा जाउँ, ठिक छ हजुर। 47मा आइसक्यौँ। ल नबुझ्नु भएको साथीले बुझेँ भन्नुभएको छ, ल ठिक छ। यस्तो नि यो फेस नगरेको क्वेसन भएपछि नयाँ भइरहेको छ, अल्फाबेटिकल अर्डरबाट एउटा ट्रिक आउनै सक्छ। 450मा किनिएको सामान 30% नाफा गरी बेच्दा बिक्री मूल्य कति हुन्छ? ल लेख्नुहोस् त, यो कापी कलम लिएर लेख्नुहोस् है, एक मिनट लागोस्, केही छैन। अब तिनवटा मात्रै प्रश्न छन्, अब 5 मिनटमा लगभग सक्छौँ हामी। वर्षाजीले 585 भनिसक्नु भएको छ, आइक्यूमा प्रायः उहाँ अलिक चाँडै आउँछ उत्तर। रविन्द्रजी 585 भन्नुभएको छ। अरू साथीहरू लेख्नुहोस् त, लेख्नुहोस् त, हिसाब गरेर लेख्नुहोस् है। एक दुईजना साथीले कमेन्ट गर्नुभएपछि त्यसै आधारमा लेख्नुभयो भने चाहिँ त्यो तपाईँले आफैले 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 बर्बादीमा लैजानु भएको हुन्छ है। अस्ति एकजना साथीले त्यहाँ लेखेको कमेन्ट गरेको देखेर लेखेको मिलेछ, त्यही कपी गरेर भन्नुभएको थियो, त्यस्तो चाहिँ गर्नु भएन, त्यो त आफैले आफैप्रति अन्याय गरेको हुन्छ है। ल जो जो साथीले 585 भन्नुभएको छ उहाँको जवाब सही छ है। अब 450को 30% निकाल्नुहोस्, अनि त्यसपछि 450मा जोडिदिनुहोस्, भइहाल्छ है। ल 135 आउँछ अनि 585 हुन्छ। मैले यसमा अरू टाइम लगाइनँ है। ल यो सिरिज हो साथीहरू। ल ठिक छ, होइन ढिलो हो नि, हिसाब गर्ने नि हजुर, जिकेले अनि तपाईँ शिक्षाले भुलाउँदैन नि त। ठिक छ, नआए नि सक्छ ट्राई गर्ने लेख्ने, ठिक छ। यो सिरिज हो। ल त ल त यसको लेख्नुहोस् त 48को। हामी 48मा आइसकेका छौँ है हजुर। यो अब आइक्यूको अलिकति साथीले एन्सर लेख्न त दिनु पऱ्यो होइन, मैले सरसर्ती एन्सर भन्ने त्यो साथीहरूले बुझ्नुहुन्न नि त।
त्यही भएर आइक्यूमा अलिकति टाइम लिने हो। ल यसको चाहिँ अब के हो भन्दाखेरि ल 10,000% भन्नुभएको छ, 94। यसको यस्तो छ, तपाईँले याद गरिहाल्नु भयो। मेन कुरा लोजिक पत्ता लगाउने हो कि के छ लोजिक भनेर हेर्नु त हो नि। हेर्नु त, 3 को फरक, 6 को फरक अनि 12 को फरक होइन। हेर्नु त डबल डबल भएको छ कि, यसमा 3 फरक भयो, यसमा 6 फरक भयो, यसमा कति फरक भयो? 12 फरक भयो, यसमा 24 फरक भयो। अब 48 फरक हुनु पर्यो। 48 फरक हुँदाखेरि 48 र 46 गर्दाखेरि साथीहरूले भने जस्तै 94 हुन आउँछ है त। ल ल 49 कोडिङ डिकोडिङ आइक्यू त्यस्तो डराउनु पर्नेको खाले क्वेसन आउँदैन कि हजुरहरूलाई। इन डबल प्लस 2 ठिक छ। 49को हेर्नुहोस्। ल यसलाई मैले टेलिफोन लेखेको साथीहरू, अरू केही गरेको छैन है। टेलिफोनलाई यताबाट लेखेको छ होइन, इएन गर्दै यता उल्टा लेखेको छ नि त, उल्टोबाट लेखेको छ। अब यो एलिभेटरलाई पनि यताबाट लेखिदिने ROTAGIAL ROTAGILA गरेर लेखेपछि मिल्यो। जो साथीले अप्सन ए भन्नुभएको छ ठिक छ है, यस्तो पनि आउन सक्छ है। आजको लागि अन्तिम प्रश्न साथीहरू, ल लेख्नुहोस्। अल्फाबेट छ, एकदमै ठिक छ हजुर, हजुर ठिक छ है। ल 50 को लेख्नुहोस् त, 50 को लेख्नुहोस् है, क्वेसन नम्बर सेट लेख्नुहोस् न, लेटर रिभर्स छ एकदम। ल यो 50 को लोजिक सेट लेख्नुहोस् त, लोजिक सेट लेख्नुहोस् त। नविनाजीले 16 16 छक्का 96 भन्नुभएको छ, अरू साथीहरू 6 लेख्नु भएको छ। माविको लाइसेन्स खुलेपछि लगत्तै निमाविको लाइसेन्स खुलिहाल्छ। तयारी गर्दै गर्नु होला, कोर्स चाहिँ भास्ट नै छ, हेर्दै गर्नु होला, पढ्दै गर्नु होला है। नियमित कक्षा जोडिन चाहनुहुन्छ भने हामी पम्पा एजुकेसनमा नियमित क्लास गरिरहेको छौँ 6:30 बजीबाट, करिब 7:30 8 बजीसम्म जान्छ। ल ठिक छ साथीहरू, यसको लोजिक पनि पत्ता लगाइहाल्नु भयो, लोजिक पत्ता लगाउनु ठुलो कुरा हो। ल ऐन नियमावलीको मात्रै लिएर आउँदाखेरि पनि नबिनाजी फेरि सबै सेट चाहिँ आउँदैन होइन, त्यो हो कि सवाल चाहिँ। जति सोध्न पर्ने त्यति चाहिँ सोधेको छ हो, मल्टिपल लोजिकवाला हुन्छ भन्नुभएको छ। तपाईँ जवाब सही छ साथीहरू, ल 6 नै हो। ऐन नियमावलीको जति सोध्ने हो जति सङ्ख्यामा त्यति छ होइन। अब त्यसैको मात्रै छलफल गर्दा पनि नमिल्ला। अघि एकजना साथीले संविधानको भन्नुभएको थियो होइन, त्यसरी टपिक वाइज अब हामी एकदमै लास्टमा छौँ नि त, टपिक वाइज आउँदाखेरि नत्र टपिक वाइज आउनलाई अरू कुनै समस्याको कुरा छैन। तर यसो सेटै गर्दाखेरि कम्तीमा तपाईँहरू 50वटै क्वेसनमा होइन, यसरी आउँदाखेरि अलिकति उस हुन्छ नि त। बरु हजुरले भने जस्तो अहिले नियमका केही कुराहरू अरू थप थप गरौँला होइन। ल अरू केही छ भने सर्दी राख्नु साथीहरू, सबै समेटेर जाउँ, ठिक छ, सबै समेटेर जाउँ। उहाँले भन्नुभएको कुरामा हामी छलफल गरौँला केही चाहिँ। र सर्टली केही छ भने राख्नुहोस्, नत्र भने हामी निकाल्नुहुन्छ है, जसरी निकाल्नुहुन्छ। तपाईँको तयारी राम्रो छ, राम्रो छ म्याक्सिमम् साथीहरूको। अब निकाल्नु जसरी निकाल्नुपर्छ भन्नुभएको साथीको झन् म्याक्सिमम् मिले जस्तो लाग्छ। पिकेजी तपाईँको पनि देखिरहेको छ, ठिक छ। केआरजी हस्, thank you thank you thank you सबै साथीहरूलाई। ल आज यति गरौँ होला, यहाँको समय निकै अमूल्य छ, म तपाईँलाई भुलाउँदिनँ होइन। सरसर हेर्नु होला, अब प्रेसर नलिकन सरसर रिभाइज गर्ने काम गर्नु होला। अनि त्यति गरेपछि हुन्छ, तपाईँले मजाले सक्नुहुन्छ। अरू केही छ भने राख्न सक्नुहुन्छ साथीहरू, सर्टली केही छ भने राख्नुहोस्। बैताल गयो, क्यास्पियन ठुलो है हजुर तालमा चाहिँ विश्वको। हस् ल, thank you so much साथीहरू, यति गरौँ, राम्ररी पढ्नु होला। भोलि फेरि भेटिन्छौँ हामी, भोलि र पर्सि गरौँ। गुड नाइट है त, हस् नमस्कार, धन्यवाद फेरि पनि एकचोटि।